प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय चितवन, विषय ध्यानाकर्षण सम्बन्धमा महोदय, उपरोक्त सम्बन्धमा नम्र निवेदन यो छ कि पछिल्लो समय नारायणी पुलमा घटिरहेका घटनाहरू आत्महत्या, चोरी, विभिन्न व्यक्तिहरूलाई दुर्व्यवहार, नारायणी पुल मुनि लागु औषधको धन्दा जस्ता घटनाले सिङ्गो समाज पीडामा रहेको हजुर समक्ष ध्यानाकर्षण गराउन चाहन्छु। यस्ता घटना बढ्नुका मुख्य कारणहरू नारायणी पुलमा राम्रोसँग सिसी क्यामेरा जडान भएको छैन। यो हजुरको पालामा अस्ति आएर हजुरले निगरानी गरेको पनि मैले खबर पाइसकेँ। अझ जुन प्रभावकारी रूपमा हुनुपर्ने त्यो छैन, त्यसलाई चाहिँ गरिदिन आग्रह गर्छौँ। र यसरी नारायणी पुलमा राम्रोसँग बत्ती जोडिएका बत्तीहरू बारम्बार बिग्रिएका छन्।
उताको बिग्रिएको छ, यताको ठिक छ।
हो, यसलाई पनि हजुरले यसो अनुरोध गरिदिनु पर्नेछ। र नारायणी पुलमा सुरक्षित तारजालीको व्यवस्थापनका लागि एउटा अनुरोध गरेका छौँ। अब नियम विधिसम्मत छ छैन के छ, यसलाई बुझेर हजुरले के निर्देशन दिनुपर्ने दिइदिन आग्रह गऱ्यौँ। यसै गरी पुलमा सुरक्षाकर्मी, विशेष गरी सुरक्षाकर्मीको अब दुवैपट्टि हुनुहुन्छ, यस सुरक्षाकर्मीको वर्दी देख्ने बित्तिकै पनि नागरिकहरू तर्सिने हिँड्ने अवस्था रहन्छ। यसलाई पनि त हजुरले निर्देशन दिएको खबर त मैले पाइसकेको नै छु, पक्कै त्यो रहनेछ। र यसलाई समाधान गर्न अब हामीले खोजेको त सिसी क्यामेरा चारैतिर जडान हुनु पर्यो भन्ने नै छ। यिनै नै विषयवस्तुमा हजुरलाई यो अनुरोध गर्नलाई आएका छौँ। अब र अर्को कुरा, सिसी क्यामेरा एलइडीको दृश्य, नारायणगढको दृश्यलाई अब कैद गर्ने राम्रोसँग व्यवस्थापनको त्यो भइदियो भने सहज हुन्थ्यो। चोरीका घटनाहरू बढेका छन्, दिनानुदिन मोटरसाइकल हरायो भनेका छन्। त्यस्ता घटनाहरू केवल आत्महत्याको मात्रै विषय छैन र मानसिक स्वास्थ्य सम्बन्धी यो चाहिँ एउटा अवेरनेस क्याम्पेन गराउँ। कतिले अहिले हामीलाई के भन्नुभएको छ भने मर्नेलाई जाली लगाएर हुन्छ भनेर भन्नुभएको छ। त्योभन्दा पनि हाम्रो अनुरोध मानिसलाई मर्न नदिने उपाय गर्ने हो। हुन त यहाँ अस्पताल लगेर पनि त सबै बाँच्ने त होइन, प्रयास त गर्नु पऱ्यो नि त। त्यस कारण एउटा प्रयास गरौँ भन्ने हिसाबले हजुरलाई अनुरोध गर्न आएका छौँ। हाम्रो अभिभावक, चितवनको अभिभावक,
अवेरनेसको बारेमा तपाईँहरूको के छ
हाम्रो अवेरनेसको बारेमा त अब स्थानीय सरकारबाट हो अथवा कता हो, त्यस्ता मानसिक स्वास्थ्य सम्बन्धी सञ्चालन गर्ने सङ्घ संस्थाहरू हुनुहुन्छ, यहाँ चाहिँ एनजिओको रूपमा दर्ता भएका सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि जोड्ने हो अथवा युवा समाज कुनै सञ्जाल बनाएर जोड्ने हो। एकदमै मानसिक स्वास्थ्य सम्बन्धी एउटा क्याम्पेन चाहिँ चलाइदिन अनुरोध गर्छु, हजुरले अनुरोध गरिदिन आग्रह गर्छु। कुनै व्यवसाय सुरक्षित छैनन्। आज यहाँ अपराधीहरू खुलेआम के तर्साएर हिँडेका छन्, तर एउटा पीडामा परेको मानिस बोल्न सकिरहेको छैन। सायद हजुरका समक्ष धेरै मान्छे कोही हुन्छन् नि, कोही मान्छेले अत्याचार गरेको छ, अन्याय गरेको छ, तर अन्याय गर्नेकै आवाज अझ चर्को छ, तर वास्तवमा पीडामा परेका मानिसहरूको आवाज कसले सुन्दैन?
भनेको त्यो पछिल्लो के भन्नु
हजुरले सुन्नु भएको छ भन्ने थाहा पाएको छु। धेरै हजुर कहाँ आएर धेरै पीडामा रोएका पनि मैले देखाएको छु, सुनेको छु। हजुरको कार्यकालमा चितवनमा जुन आज सुशासन कायम भएको छ, यसको हामी गौरव गर्छौँ। गरिमा हजुरले बढाइदिनु भएको छ, चितवनको शान बढाइदिनु भएको छ, यसको लागि सम्मान व्यक्त गर्दै हामी थोरै यहाँ हल्ला नगरिकन आएको, धेरै चाहिँ यो गएर विषयवस्तु छ उही नै कुरा बताउनु भन्ने कारणले आएका छौँ। आदरणीय एमलाल दाई, हाम्रो तर्फबाट हजुरलाई यो चाहिँ अनुरोधको एउटा पेपर हो, यसलाई हजुरले कार्यान्वयन गरिदिन आग्रह गर्छु। मेन चाहिँ हामीले यो पुरै जाली पोसिबल होला नहोला, तर यो जुन तलपट्टि रेलिङ छ, यो रेलिङ चाहिँ कसैले धकल दियो। यहाँ खास मैले आत्महत्याको मात्रै विषयलाई आएको छैन। यो 500 मिटरको पुल तर्दै गर्दा एउटा बच्चा यहाँ यसो झुकेर केही भयो भने पनि तल जाने अवस्था छ। कम्तीमा यति रेलिङसम्म हामीले चाहिँ जोगाउन सक्यौँ, कसैको झुकेर मोबाइल खसेको पनि तल जाने भएन, कसैको मान्छे बच्चा बच्चीलाई चिप्लिने भएन। मानौँ अहिले सिसी क्यामेरा छ, पहिला कति घटना घट्यो होला, कसैले रिसिभी मानौँ नारायणगढसम्म 10 वर्षसम्म काम गरेर जाने दिदीबहिनीहरू चाहिँ गैँडाकोट गएर बस्ने धेरैजना हुनुहुन्छ, सुरक्षित अलि अवस्था नभएको कारणले छ र सिसी क्यामेरा यो तरिकाले अनुरोध गरिएको छ। हजुरले यसतर्फ ध्यान दिइदिन आग्रह गर्छु। आदरणीय अभिभावक, हामी सबैको अभिभावक, हाम्रो दुःख सुनाउने थलो नै यही हो, हामी रुने कराउने ठाउँ नै यही हो। यो खालको र यो एलइडी चाहिँ किन भनिएको छ भने यो यसलाई कहाँनिर व्यवस्थापन गर्न सकिन्छ गरौँ। यो नागरिक सहायता कक्ष छ नभएको होइन, तर अलि यसलाई अलि व्यवस्थित बनाइदिन आग्रह गर्छौँ।
व्यवस्थित
धेरै ठुलो डिमान्ड छैन। अब यो बत्तीको विषय अब हजुरले बुझिसक्नु भएको छ र यो मैले जाली पुरै सम्भव छ अथवा छैन, यो फेरि पुरानो पुल पनि भएको छ है, अब डिजाइनको हिसाबले के हो, तर यति कम्तीमा यो रेलिङसम्मको भइदियो भने पनि कुनै बच्चा यसो चिप्लिएर पनि गएन। यत्रो त तर्दाखेरि बच्चा बच्ची हिँडिराखेका हुन्छन्। अनि अर्को कुरा हजुरलाई अनुरोध गर्न चाहेँ, यो पुलमा अहिले मान्नु यहाँ गएर मान्छे फोटो खिच्ने, बस्ने, चुरोट खाने, अनि आज राति 9 बजे 9:30 बजीतिर हेर्नुहुन्छ भने अब त्यस्तै खालको केटाहरू बसेर केटी जिस्काउने, अझ बहिनी दिदीबहिनीलाई दुर्व्यवहार गर्ने, जिस्काउने घटनाहरू पनि कैयौँ छन् यहाँ। त्यस कारणले हामीले यसलाई हेरेरै म एक दिन कुरेरै हामी एक दुईजना साथीहरू गएर कुरेर त व्यवहार देखिसकेपछि अनि हजुरलाई आज यसरी अनुरोध गर्न आएका छौँ। यति हो, ठुलो विषय छैन। यो खालको धेरै घटनाहरू घट्यो। हजुर यहाँ प्रमुख जिल्ला अधिकारी भए न हजुर नहुँदै गर्दा पनि पहिलाको सिडिओ कार्यालयको प्रमुखज्यूहरू हुँदा पनि यहाँ धेरै भाइ बहिनीहरू यहीँबाट घटना घटेर बेपत्ता छन्, अहिलेसम्म थाहा छैन। एउटा यहीँ गौरीगञ्जको बहिनी त्यहीँ गएर के पेटीमा बस्दा बस्दा खसेको घटनाले अलि पहिलाको घटना हो, अहिलेसम्म उनको लास पनि परिवारले पाएको छैन। यही अहिले ऋतु सापकोटा दिदीको लास पाएको छैन। अब यो डिक्लेयर त हुन्थ्यो नि, सिसी क्यामेरा भए त लौ मेरो मान्छे गएछ भन्छ। अहिले 5 लाख रुपियाँ खर्च गरेका छन् एउटा परिवारले, कहिले गोताखोर भनेका छन्, प्राइभेट गोताखोर भनेका छन्, खोज्न हिँडेका छन्। मानसिक चिन्ता हेर्नु, अब क्रिया गर्ने कि नगर्ने भनेर हिजो सिङ्गो समाज लङ्कुमा जम्मा भएको थियो, अब गर्ने कि नगर्ने भन्ने हिसाब छ। कम्तीमा सिसी क्यामेरा राम्रो भयो भने डिक्लेयर हुन्थ्यो भन्ने।
हिजो अस्ति मलाई पनि फोन गर्नुभएको थियो, किन गर्ने किन गर्ने भन्ने कुरा गर्नुभएको थियो उहाँहरूले। अब हाम्रो संस्कार धर्मशास्त्रले के भन्छ त्यो कुरा विचार गरौँ, तर अब ढिलो चाँडो भेटिन्छ भेटिन्छ। जस्तो सन्तोषीको उहाँ कुशीनगरमा गएर फेला पऱ्यो नि, हुनसक्छ, अलिकति धैर्य गरौँ, खोज तलास गरौँ भन्ने हिसाबले कुरा गरेको थिएँ।
हो हो र अनि यसमा चाहिँ हजुरले यति कम्तीमा कम्तीमा यतिलाई सम्भव होला जस्तो लाग्छ। मेरो अभिभावक, मेरो गार्जेन, मैले हजुरलाई रिक्वेस्ट गरेँ, माथि मैले भन्दिनँ अहिले, यतिलाई चाहिँ प्रयास गरिदिनु होला।
ओके, ल ल।